कुरा हो कि छानबिन गरेर मात्र त्यसको कारवाही प्रक्रिया अघि बढ्नु पर्दछ। तर उनीहरूले आफ्नो तानाशाही प्रविधिले यो यसरी आजको भोलि नै दुर्गा प्रसाईलाई लगेका छन्। हामी के भन्छौँ, दुर्गा प्रसाई यदि दोषी हुन् भने उनलाई कारवाही होस्, तर यदि दोषी छैनन् भने प्रधानमन्त्रीज्यू यदि त्यसमा दोषी हुनुहुन्छ भने उनले पनि कारवाहीको कदर कारवाहीमा उहाँ आउनुपर्छ र यसको छानबिन हामीले अहिलेका भ्रष्ट दलाललाई हामीले विश्वास गर्दैनौँ। यसको कारवाहीको लागि एउटा स्वतन्त्र नागरिकको आयोग गठन गरिनुपर्नेछ भन्ने पनि हाम्रो मान्य रहेको छ। र म यो सभामा सहभागी हुनुहुने प्रत्येकलाई स्वागत र अभिनन्दन गर्न चाहन्छु। हामीलाई सशक्त बनाउने यो अभियानमा तपाईँहरूको उपस्थिति एकदमै महत्त्वपूर्ण रहेको छ। अब म हाम्रो कार्यक्रमको औपचारिकता सुरु गर्न गइरहेको छु।
अभियन्ता हुनुहुन्छ र अभियन्ता हुनुहुन्छ र डाक्टर डिपी मोक्तानजी, उहाँलाई यस कार्यक्रमको सभापतित्व आसन ग्रहण गरिसक्नु भएको छ।
कृपया सक्दो सेयर गरिदिनु होला। जति सेयर गर्नुभयो त्यति नै तपाईँहरूले यहाँ के भइराखेको छ त्यति प्रत्यक्ष सबैले हेर्न सक्नुहुन्छ।
म उहाँलाई फेरि पनि मैले उहाँको नाम लिन चाहेँ। आदरणीय सभापति महोदय, प्रमुख अतिथि प्राध्यापक डाक्टर रत्नगोपाल वैद्यज्यू वरिपरि कहीँ हुनुहुन्छ भने यहाँ उहाँलाई ल्याउनको लागि मद्दत गर्नको लागि अनुरोध गर्छु।
सेयर र सब्सक्राइब गर्न नभुलिदिनु होला।
र यहाँ आज उपस्थित हुनुभएका सम्पूर्ण वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने सर लगायत विभिन्न धेरै साथीहरू, तमाम साथीहरू हुनुहुन्छ र यहाँ उपस्थित तपाईँहरू सबैलाई म प्रारम्भमै हार्दिक अभिनन्दन गर्न चाहन्छु। आदरणीय साथीहरू, एउटा भनाइ छ, तोरीमा तेल छ, तिलमा तेल छ, आफै कहाँ झर्छ र पेल्नै पर्छ खुब्ब बलले बिना प्रयत्न मुखमा आएर के पर्छ र। त्यो तोरीमा तेल हुन्छ, तिलमा पनि तेल हुन्छ, आफै झर्दैन त्यो, त्यसलाई पेल्नु पर्छ। पेलेपछि त्यहाँ भएको त्यो पिनालाई एकत्र पन्साएपछि तेल निस्कन्छ। यो भ्रष्टाचार दलाल माफियाहरूको सरकार र त्यसको अगुवाईको रूपमा रहेका हाम्रा प्रधानमन्त्री केपी ओलीजीलाई म भन्न चाहन्छु, यो सरकार माफियाहरूको सरकार बनेको छ, अधिनायकवादको सरकार बनेको छ। यो सरकारलाई यस्तै आन्दोलनका माध्यमबाट पेलेर नफ्याँके जसरी तेल निस्किँदैन त्यसरी सुशासन र समृद्धि आउनेवाला छैन। आदरणीय साथीहरू, यो अहिलेको राजनीतिक जुन चाहिँ ठुलो पार्टी र त्यसपछिको पार्टीको गठबन्धन, यो फोहोरी गठबन्धनको रूपमा जुन यो शासन सत्ताले जति पनि अहिले मैले भने भ्रष्टाचारका चिट्टाहरू, अराजकता र कुशासनले जुन ढङ्गले पराकाष्ठा नाघेको छ, देशका करोडौँ युवाहरूलाई विदेशमा धकेल्ने, औद्योगिक क्रान्तिका नारा दिने, तर औद्योगिक क्रान्ति बोलीमा मात्रै सीमित, कृषि क्रान्ति बोलीमा मात्रै सीमित, रोजगारी बोलीमा मात्रै सीमित। यस ढङ्गबाट यो देशलाई एसियाको नम्बर 1 गरिब बनाएर आज 27 करोडभन्दा बढ्ता ऋणको भार बोकाएर आज यी तानाशाहीहरूले हजारौँ चाहिँ राजनीतिक कर्मीहरूलाई त्यसै ढङ्गको सङ्घीयताको बोझभित्र राखेर गरिब नेपाली जनताहरूले तिरेको करबाट यिनीहरू चाहिँ के त भन्दाखेरि कुनै उद्योग व्यवसाय व्यापार नगरिकन रातारात एक प्रकारको धनाढ्य शैलीको जीवन बिताउने।
हामी जे देख्छौँ त्यो नै प्रत्यक्ष प्रसारण गर्छौँ। हामीलाई कसैसँग पूर्व आग्रह छैन, लिनु दिनु छैन। हामी न त सरकारको पक्षमा बोल्छौँ न त आन्दोलनकारीकै पक्षमा बोल्छौँ, तर हाम्रो धर्म हो यहाँ जे भइराखेको छ त्यो प्रत्यक्ष देखाउने।
राजनीति भनेको सेवा हो, सेवा हो, धर्म हो, तर यो सेवालाई आज एउटा व्यापार बनाइएको छ।
यही प्रत्यक्ष तपाईँहरूलाई देखाइराखेका छौँ।
व्यापारमा नाफा घाटा हुन्छ। यी सत्तामा बस्नेहरू ठुला दलहरूले यो राजनीतिलाई पनि व्यापारको घाटा नाफाको व्यवसाय बनाएर जुन ढङ्गले भ्रष्टाचारका यी अरबौं करोडौँका चाहिने काण्डहरू मचाउने र कसैले त्यसको विरोध गर्यो भनेदेखि समातेर जुन ढङ्गबाट थुनामा राखेर मौलिक हक अधिकारमाथि जुन ढङ्गको यिनीहरूले चाहिँ नि एउटा आतङ्क मचाइरहेको छ, आघात पुर्याइरहेको छ, त्यसको हामी घोर भर्त्सना गर्दछौँ।
यथार्थ सत्य यो हो, किनकि यो लाइभ देखाइराखेको प्रत्यक्ष लाइभमा जतिजना हुनुहुन्छ सेयर कमेन्ट गरिदिनु होला। यो कोटेश्वरबाट दुर्गा प्रसाईको मङ्सिर 7 को प्रोग्राम अनुसार यहाँ चाहिँ धेरै व्यक्तिहरू आइराख्नु भएको छ, विभिन्न जिल्लाबाट उपस्थित भएको देखिराखेका छौँ।
यो भर्त्सना सभा हो, यो खबरदारी सभा हो कि हामी खबरदार भन्न चाहन्छौँ तपाईँहरू तमाम त्यो शासन सत्ताधारीहरूलाई, तपाईँहरू सुध्रिनुहोस्, होइन भने यो देशमा कृषि क्रान्ति गर्नका लागि, औद्योगिक क्रान्ति गर्नका लागि, रोजगार उपलब्ध गराउनका लागि, यो देशको अर्थतन्त्रलाई एउटा नयाँ ढाँचामा लैजानका लागि युवा शक्ति तयार छ, युवा शक्ति कम्मर कसेर अगाडि आइसकेको छ, बढिसकेको छ भन्ने कुरा हामी सचेत गराउन चाहन्छौँ, खबरदारी भन्न चाहन्छौँ। आदरणीय साथीहरू।